हरेक मुहारमा मुस्कान छर्दै।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
सर्वप्रथम त म सबैलाई भोलिको शुभकामना दिन चाहन्छु। अब फाइनलसम्मको यात्रा तय भएको छ। इन्डिया अब साउथ एसियनमा चाहिँ एउटा चाहिँ आफूलाई स्थापित गरिसकेको टिम हो। हामी आफूलाई स्थापित गर्दै लाने क्रममा छौँ। अब टिम ह्यान्डलिङ गरिसकेपछि अहिले हामीले इन्डियासँग दुईवटा म्याच खेल्यौँ, एउटा ड्र भयो, एउटा जित्यौँ। त्यसले गर्दाखेरि केटीहरूको मोरल उच्च छ। त्यही पनि इन्डिया टिम अहिलेको रिजनमा राम्रो देखिएको छ। उनीहरूको चाहिँ तिन चारजना की प्लेयरहरूलाई चाहिँ हामीले चाहिँ स्टप गरेर चाहिँ हाम्रो स्ट्रङ पोइन्ट युज गरेर हामी खेल्नेछौँ। टुवेल्भ अब उनीहरूलाई चाहिँ हाम्रो चाहिँ मिड जोनमा चाहिँ हामी प्रेसिङ गरेर चाहिँ उनीहरूलाई चाहिँ टाइम र स्पेस नदिकन खेल्ने कोसिस गर्नेछौँ।
Okay, the translation is, he asked what are the strong points of India. So the coach answered, the wings, the Indian side has they have.
होइन, हामी एट्याकिङ फुटबलमा बिलिभ गर्छौँ, सो हामी फुटबल एट्याकिङ नै खेल्छौँ, तर आफ्नो सेपलाई चाहिँ कायम राखेर खेल्छौँ। अहिले हाम्रो टिम ब्यालेन्स छ, कन्फिडेन्स लेभल पनि हाई नै छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी एट्याकिङ फुटबलमै खेल्नेछौँ।
We have a balanced squad and we believe in attacking football. So that will be our game plan tomorrow. We'll play attacking football. You can ask.
जस्तो अब हिजोको म्याचमा पनि अब सावित्रा मेन स्ट्राइकर होइन, त्यति धेरै खुलेर खेल्न पाएको छैन, जसले पनि उसलाई मार्क त गर्ने नै भयो होइन। त्यस्तो अवस्थामा हाम्रो अर्को प्लान चाहिँ के हुन्छ?
यस्तो हुन्छ, अब एट्याकिङ र डिफेन्सिभ फुटबलमा अलिकति फरक हुन्छ। श्रीलङ्काले अहिले टोटल चाहिँ कम्प्याक्ट डिफेन्स राखेर खेलेको कारणले सावित्रा खुल्न नपाएको हो। भोलि इन्डियाले त्यसरी खेल्दैन, उनीहरू पनि टोटल फुटबलमा विश्वास गर्ने भएको कारणले गर्दाखेरि उनीहरू पनि एट्याकिङ फुटबलमै खेल्छ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ इन्डियाको डिफेन्स को लाइन जुन छ त्यो अलिकति चाहिँ बोल्नै हुन्छ त्यहाँनिर। भोलि सावित्रालाई खेल्न अरू टिमभन्दा सजिलो हुन्छ जस्तो लाग्छ।
एज अ प्लेयर तपाईँले अब यस्तो बिग म्याचेसहरू बाँच्नु चाहिँ कतिको सजिलो लाग्छ होइन? एज अ कोच चाहिँ तपाईँको लागि त्यो प्रेसर चाहिँ कति हुँदो रहेछ?
होइन, खेलाडी हुनु र कोच हुनु त धेरै प्रेसर हुन्छ, किनभने खेलाडी हुँदाखेरि एउटा पर्टिकुलर पोजिसनलाई मात्रै हेर्नुपर्ने हुन्थ्यो। अहिले सबै ओपोनेन्टकोदेखि लिएर आफ्नो टिमको स्ट्रेन्थ विकनेसेसहरू, ओपोनेन्टको स्ट्रेन्थ विकनेस सबै केलाउनु पर्ने भएको हुनाले अलिकति it's a tough job.
In the women's SAFF history, there is no record in lose in India against any opponent. So how much you confident to lose India, defeat India?
I already told you this is our home country, this is our motherland.
Yes. Yes.
So we are ready to break the record. So definitely we will lift the title. Because our girls have a confidence level is high. So we played before India with India two matches. One we drew and one we won the match. So tomorrow is our day. So definitely we break the.
हजुर, जस्तो नेपालको लागि चाहिँ बारम्बार भारत मात्रै बाधक बन्दै आएको छ होइन। योपट्टि हो, यो पाला चाहिँ होम ग्राउन्ड छ हाम्रो लागि, एउटा फर्स्ट टाइम वुमेन्स फुटबलमा एउटा ट्रफी जित्ने एउटा अपर्च्युनिटी पनि छ। अनि यो पटक चाहिँ त्यो डेडलक जुन छ नि भारत फोबिया र फाइनल फोबिया चाहिँ ब्रेक हुन्छ कि के छ?
पक्कै पनि अब भारतको लगानी पनि ठुलो छ, देश पनि ठुलो, उनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा गएर चाहिँ म्याचेसहरू पनि खेलिरहेछ। सो अब उनीहरूको प्लेयर र हाम्रो प्लेयरमा अलिकति डिफ्रेन्स छ। हामीसँग चाहिँ मेन हाम्रो हतियार भनेको चाहिँ त्यो स्पिरिट नै हो, फाइटिङ स्पिरिट नै हो, जुन हाम्रो चाहिँ गोर्खालीपन हुन्छ, त्यसले नै हामीले उहाँहरूलाई डोमिनेट गर्ने हो। टेक्निकल्ली हेर्दाखेरि अहिले पनि उनीहरू हामीभन्दा माथि छन्, तर अहिले हाम्रो प्लेयरहरूको डे बाई डे तिनीहरूको चाहिँ एकदमै इम्प्रुभमेन्ट देखेको कारणले भर्खरै मैले पनि फेरि पनि भन्छु, म इन्डियासँगको जुन चाहिँ डोमिनेटिङ नेचर थियो नेपाली खेलाडीहरूमा त्यो चाहिँ हटेको छ, त्यो हाम्रो लागि स्ट्रेन्थ हो, मलाई चाहिँ त्यो लाग्छ।
कि भोलि हाम्रै दिन हो भन्नुभएको थियो होइन, our day भन्नुभएको थियो।
भनिदिनु पऱ्यो एकचोटि फेरि।
होइन, यस्तो हो, भोलि हाम्रो दिन भन्नुको मतलब चाहिँ जुनसुकै कुराको पनि समय आउँछ अरे होइन, माथिबाटै क्रिएट भएर आएको हुन्छ अरे, जे कुराहरू पनि डाइरेक्टर माथि छ अरे होइन। त्यो डाइरेक्टरले चाहिँ के भनेको रहेछ भने पाँचौँ साफ नेपालमा हुन्छ होइन, त्यो पाँचौँ साफमा चाहिँ नेपालको विराटनगरमा हुन्छ होइन, बाटोघाटो त्यतिखेर बन्दै गरेको हुन्छ होइन, होइन त्यो दिन चाहिँ नेपाली फुटबलले चाहिँ पाँचौँ टाइटल उठाउँछ, तर तिमीहरूको भाग्यमा चाहिँ अलिकति बढी मेहनत गर्नुपर्ने छ है भनेर माथि क्रिएटरले भनेको। अब अलिकति बढी मेहनत गऱ्यो भने चाहिँ केटीहरूले यो टाइटल चाहिँ अब उठाउँछ भनेर म माथिबाट लेखेर आएको छ, मैले त्यही कारण टुमोरो is our day भने।
दाइ, अब यो होम ग्राउन्डमा चाहिँ अब यसलाई कतिको प्रेसर चाहिँ कतिको फिल गरिरहेको छ टिमले होइन? अब प्रेसर हुन्छ कि अब यसलाई चाहिँ अब एडभान्टेजको रूपमा लिनुभएको छ?
पक्कै पनि अब अहिलेको महिला टिमले फर्स्ट टाइम यत्रो क्राउडमा खेलिरहेछ होइन, डिफ्रेन्ट कन्ट्रीमा गएर खेल्दाखेरि यति धेरै क्राउड थिएन र जुन चाहिँ विराटनगरमा चाहिँ महिला फुटबललाई लिएर जुन उपस्थिति देखिएको छ त्यसले चाहिँ अलिकति केटीहरूलाई अझ बढी आत्मविश्वासी बनाएको छ, त्यसले हामीलाई सपोर्टै गरेको छ। अनि अलिकति अब प्रेसर कतिखेर हुन्छ भनेपछि जस्तै उनीहरूले गरेका ड्रिब्लिङहरू, उनीहरूले दिएका पासेसहरू मिस हुँदाखेरि जुन दर्शकहरूबाट आउने चाहिँ जुन नकारात्मक हुटिङहरू हुन्छ त्यसले अलिकति प्रेसर चाहिँ हुन्छ। तर यिनीहरूलाई चाहिँ मैले त्यो प्रेसरलाई चाहिँ ह्यान्डलिङ गर्न चाहिँ सिकाइसकेको कारणले अब त्यति यिनीहरूले प्रेसर लिँदैन, यिनीहरू उत्साहित छन् भोलिको गेमको लागि। राम्रो फुटबल खेल्छौँ, राम्रो फुटबल खेलेर जित्छौँ।
क्याप्टेन।
मिनुलाई एउटा प्रश्न के छ, खेलाडीहरूको आत्मविश्वास कतिको पाउन छ फाइनलको अगाडि?
भोलि अब हामीले यत्रो दिनसम्म अब हाम्रो लास्ट म्याच भनेको नै भोलि हो र हामीले जसरी भए पनि हामीले भोलिको म्याच चाहिँ जित्नु नै पर्छ र त्यसको लागि चाहिँ हामीले एकदम हार्डवर्क नै गर्नुपर्छ र हामीलाई सरले जुन सिकाउनु भएको छ भोलिको लागि कसरी खेल्ने भनेर जुन रुटिन दिनुभएको छ त्यसलाई चाहिँ हामीले निभायो भने चाहिँ हामी अवश्य नै च्याम्पियन चाहिँ बन्छौँ जस्तो लाग्छ।
तपाईँको क्वेसन
मैले सोचेको थिएँ तपाईँलाई ब्याक टु ब्याक तपाईँहरू अब थर्ड म्याच खेल्दै हुनुहुन्छ, त्यो दुईवटा म्याचको एक्सपिरियन्स चाहिँ कस्तो थियो? तपाईँले जुन ड्र गर्नुभयो, जुन जित्नुभयो तपाईँले, त्यो म्याच चाहिँ कस्तो थियो भनेर सम्झिनु पऱ्यो भने कसरी सम्झिनुहुन्छ?
त्यतिखेर हामीलाई अलिकता जस इन्डिया भन्ने बित्तिकै हामीलाई अलिकति डर लाग्थ्यो र हामीलाई जस कोचले चाहिँ हामीलाई एकदम मोटिभेसन दिएर नै खेल तिमीहरू सक्छौ भन्ने जस्तो दिनुभयो र हामी खेल्यौँ र हामीले त्यो ओलम्पिक क्वालिफायरमा चाहिँ हामीले ड्र गऱ्यौँ र हिरो कपमा चाहिँ हामीले पनि त्यस्तै मोटिभेसन दियौँ र हामी केटीहरूले हामीले सक्छौँ भन्ने जस्तो आँट आयो कि भित्रदेखि जस हामीले जस इन्डियालाई हामीले जस जित्दो रहेछौँ भन्ने जस्तो हामीलाई भित्रदेखि आएपछि हामी अनि हिरो कपमा पनि हामीले जित्यौँ र अहिलेको म्याचमा चाहिँ हामी त्यसै गरी नै हामीले हाम्रो टिम वर्क भएर नै हामीले भोलिको म्याचमा खेल्यो भने हामी अवश्य नै हामीले जित्नेछौँ जस्तो लाग्छ।
हामीलाई क्वेसन होइन, यो इन्डियाको जुन यतापट्टि छ नि, विङ्गर छ नि दुइटा, उनीहरू एकदम फास्ट छ, क्विक छ, राम्रो पनि छ। अनि हाम्रो चाहिँ साइडमै डिफेन्समा प्रब्लम छ क्या, यो भोलि कसरी समाधान गर्नुहुन्छ?
भोलि ग्राउन्डमा हेर्ने कि अहिले बताउनु? ग्राउन्डमा हेर्दा राम्रो हुन्छ होला।
अहिले थ्योरिटिकल दिनुहोस्, भोलि प्र्याक्टिकल हेरौँ न।
अहिले थ्योरिटिकल्ली अलिकति म गीतालाई अलिकति चाहिँ मनमायाको साइडमा अलिकति चेपेर खेल भन्छु, उसको जुन स्पिड छ त्यसलाई ब्रेक गर्ने, अलिकति अनिता बस्नेतलाई चाहिँ एट्याकिङ पार्टमा उसले टोटल फुटबल खेल्छ र डिफेन्सिभ पार्टमा चाहिँ नम्बर 8लाई चाहिँ उसलाई म ड्युटी दिन्छु। त्यसरी मैले चाहिँ आफ्नो प्लान बनाएको छु। त्यो कति वर्क गर्छ त्यो चाहिँ भोलि मैदानमा हेर्नुपर्ने छ।
र लास्ट क्वेसन।
तिनवटा म्याचमा तपाईँले जुन एक्सपिरियन्स गर्नुभयो, जुन प्रेसर फिल गर्नुभयो, अलग अलग खालको तपाईँसँग अनुभव होला होइन, त्योभन्दा फरक होला कि भोलि कस्तो होला भन्ने अलिकति समरी भनिदिनुहोस्।
होइन, एउटा कस्तो भने हिस्ट्री रच्ने दिन हो, त्यसले गर्दा प्रेसर त अवश्य हुन्छ। तर मैले केटीहरूलाई के भन्छु भने इन्डिया अल टाइम हामीभन्दा राम्रो टिम हो। खालि हामीले जित्ने भनेको टेक्निकल ट्याक्टिकल पार्ट भन्दा पनि मैले भने मेहनतले नै हो। मैले भने विथआउट चाहिँ hard work we cannot beat them. भनेपछि अलिकति बढी मेहनत गऱ्यो, मैले प्रेसर फिल लिएको छैन इन्डियासँग चाहिँ, किनभने उनीहरू पनि टोटल फुटबल खेल्ने, डिफेन्सिभ फुटबल खेल्नेसँग चाहिँ, किनभने अब इन्डिया र हाम्रो भनेको 50-50 चान्सेस हो, जसले पाएको अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्न सक्छ त्यसले गेम जित्ने हो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो कारणले गर्दा अलिकति बढी मेहनत गर्नुपर्छ। त्यति अरू टिम जस्तो जस्तै बङ्गलादेश त्यो लिग चरण बाहेक चाहिँ श्रीलङ्का जस्तो मैले प्रेसर चाहिँ फिल गरेको छैन।